मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले पहिलो त्रैमासिकमा अपेक्षाभन्दा राम्रो आर्थिक प्रदर्शन गर्दै 5% वृद्धि हासिल गरेको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
इरानका लागि चिनिया राजदूत छौ पैउले इरान रेड क्रिसेन्ट सोसाइटीका अध्यक्ष पीर होस्टेइन कोलिवान्डसँग आपतकालीन मानवीय सहयोग परियोजनाको अन्तर सरकारी हस्तान्तरण प्रमाणपत्रमा हस्ताक्षर गर्नुभएको छ। राजदूत छौ पैऔले व्यक्त गर्नुभयो, चीन सधैँ इरानी जनताप्रति संवेदनशील रहँदै आएको छ। हाल इरानलाई प्रदान गरेको आपतकालीन मानवीय सहयोग चीन पक्षले मानव जातिको साझा भविष्य समुदायको सिद्धान्तलाई लागू गर्ने र अन्तर्राष्ट्रिय मानवीय कर्तव्यलाई जीवित राख्ने व्यावहारिक कार्य हो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मध्यपूर्व क्षेत्रको शान्ति र स्थिरता कायम राख्नका लागि शान्तिपूर्ण सह अस्तित्व कायम राख्ने सिद्धान्त, अन्तर्राष्ट्रिय कानूनी शासन कायम राख्ने सिद्धान्त र विकास र सुशासनको समन्वय गर्न कायम राख्ने जम्मा चारवटा महत्वपूर्ण पहलहरू प्रस्तुत गर्नुभएको छ। कोलिवान्डले इरान पक्षले कठिनाईको अवधिमा चीनले धेरै पटक मद्दत गरेको बताउँदै चीनले विभिन्न अवसरमा इरानलाई बहुमूल्य समर्थन दिएकोमा हार्दिक धन्यवाद व्यक्त गर्नुभयो। उहाँले दुई देशबीचको गहिरो मित्रता समयसँगै अझ बलियो हुँदै जाने आशा पनि व्यक्त गर्नुभयो। छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु एक्सपो अप्रेल 13 देखि हाइनानमा आयोजना भइरहेको छ। उक्त आयोजनामा 18 तारिकसम्म चल्नेछ। एक्सपोमा विश्वका 60 भन्दा बढी देशहरू र 3400 भन्दा बढी ब्रान्डहरूको सहभागिता रहेको थियो। तीमध्ये अन्तर्राष्ट्रिय उत्पादन वस्तुहरूको सम्पूर्ण प्रदर्शनको करिब 2/3 भाग ओगटेको थियो। यो हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पुरै सञ्चालनमा आएपछि आयोजित पहिलो उपभोक्ता एक्सपो हो। एक्सपोको भिडभाडको पछाडि एउटा स्पष्ट संकेत देखिएको छ। चीनको बजार अझै खुला रहिरहेको छ र अझ बढी हरित हुँदै जानेछ। सन् 2024 देखि सन् 2025मा चीनको दुर्लभ खनिजको उत्पादन मात्रा विश्वको करिब 69% र प्रशोधन शुद्धिकरण मात्रा करिब 90% ओगटिसकेको छ। चीनको भित्री मंगोलिया स्वतन्त्र व्यापार परीक्षण क्षेत्रका लागि समग्र योजना जारीसँगै चीनको स्वतन्त्र व्यापार क्षेत्रहरूको कुल संख्या 23 पुगेको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले 15 पञ्चवर्षीय योजनाको पहिलो वर्षमा नयाँ स्वतन्त्र व्यापार परीक्षण क्षेत्र थपले जमिन, समुद्री सम्पर्क र पूर्व पश्चिम पारस्परिक लाभको खुलापन ढाँचालाई अझ सुधार गर्ने बताएका छन्, जसले उच्च गुणस्तरको विकासलाई शक्तिशाली रूपमा प्रवर्धन मात्र गर्दैन, तर अशान्त र परिवर्तनशील संसारमा थप निश्चितता प्रदान गर्दछ, जसले उच्च स्तरीय खुलापन विस्तार गर्ने चीनको दृढ संकल्प र प्रतिबद्धता प्रदर्शन गर्दछ। तथ्याङ्क अनुसार सन् 2025मा भित्री मंगोलियाको कुल विदेशी व्यापारको मात्रा 220.67 बिलियन युएन पुगेको छ, जुन राष्ट्रिय औसतभन्दा 2.6% अङ्कले बढी वृद्धि दर हो। अन्तर्राष्ट्रिय मुद्रा कोषका निर्देशक क्रिस्टलिना जर्जिवाले अन्तर्राष्ट्रिय मुद्रा कोषको बारे जानकारी दिँदै मध्यपूर्व द्वन्द्वबाट विश्व अर्थतन्त्रलाई आघात पुर्याए तापनि चीनको अर्थतन्त्र लचिलो र ठूलो निहित शक्ति रहेकोले विश्वमा सक्रिय प्रभाव पार्ने बताउनु भएको छ। मध्यपूर्व द्वन्द्वले ऊर्जा स्रोत र आपूर्ति च्यानल दुवैतर्फबाट विश्व अर्थतन्त्रमाथि आघात पुर्याएको निर्देशक जर्जिवाले व्यक्त गर्नुभयो। साथै सो क्षेत्रबाट आयातमा निर्भर रहेका आर्थिक समूहमा पेट्रोल, ग्यास र सम्बन्धित मालसामानको अभाव देखिएको बताउनु भएको छ। द्वन्द्व तुरुन्तै रोकिए पनि आपूर्ति श्रृङ्खलाको पुनर्स्थापनामा समय लाग्ने औलाउँदै यसको प्रभावमा अन्तर्राष्ट्रिय मुद्रा कोषले पछिल्लो विश्व अर्थतन्त्र दृष्टिकोणमा सन् 2026 को विश्वव्यापी आर्थिक वृद्धि पूर्वानुमान घटाएको बताउनु भएको छ। चीनको अर्थतन्त्रको बारेमा चर्चा गर्दै उहाँले चीनको निर्यातमा निर्भर रहेको आर्थिक वृद्धि ढाँचा आन्तरिक उपभोगमा केन्द्रित हुनुका साथै मालसामानको व्यापारदेखि सेवा व्यवसायसम्म परिवर्तन भएकोले यसले चीनको अर्थतन्त्रमा ठूलो शक्ति थप्ने पनि बताउनु भएको छ। विश्व डेटा संगठन पेइचिङमा स्थापना गरिएपछि विश्वको ध्यान खिचेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा बढी मुलुक ओगटेको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले चीनले विश्व डेटा संगठनलाई विश्व डेटा अर्थतन्त्रको स्वस्थ विकासलाई सेवा दिने, डेटालाई विभिन्न मुलुकका जनतालाई फाइदा पुर्याउने लगायत कुरामा जोड दिनुभएको छ। सन् 2025 को अन्त्यसम्म चीनका इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 1 अरब 12 करोड 50 लाख जना पुगेको थियो र जुन विश्वको दोस्रो स्थानमा रहेको थियो। चीनको डेटा अर्थतन्त्रको परिमाण लगातार धेरै वर्षहरूसम्म विश्वको दोस्रो स्थानमा रहेको थियो। चिनिया कम्युनिस्ट पार्टी राजनीतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले बुधबार इरानका परराष्ट्र मन्त्री अब्बास अराक्चीसँग फोनवार्ता गर्नुभएको छ। इरानका परराष्ट्र मन्त्री अराक्चीले इरान अमेरिका छलफलको पछिल्लो अवस्था र इरान पक्षको जानकारी सार्वजनिक गर्दै इरानले शान्ति वार्ताद्वारा तर्कसंगत र यथार्थपरक समाधान तरिका खोज्न इच्छुक रहेको भन्ने कुरा व्यक्त गर्नुभयो। इरानले चीनको परिस्थितिलाई सकेसम्म चाँडै शान्ति बनाउने प्रयासको उच्च प्रशंसा गरेको बताइएको छ। वाङ यीका अनुसार युद्धविराम र शान्तिप्रति चीनको सक्रिय भूमिकाको अपेक्षा गरेको छ। वाङ यीले चीनले इरानलाई सार्वभौम सत्ता, सुरक्षा र राष्ट्रिय मर्यादा संरक्षण गर्न निरन्तर रूपमा समर्थन गर्ने बताउनु भएको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले मध्यपूर्व क्षेत्रको शान्ति र स्थिरताबारे चारवटा पहलहरू गम्भीर रूपमा औलाउनु भएको र यी पहलहरू नै संकटको समाधान गर्नका लागि चीनले प्रदान गरेको उपाय भएको बताउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
राष्ट्रस्तरीय उच्च एवं नयाँ प्राविधिक क्षेत्र। हाल चीनमा 105वटा राष्ट्रस्तरीय उच्च एवं नयाँ प्राविधिक उत्पादन विकास क्षेत्र स्थापित गरिएको छ। 1000 भन्दा बढी उच्च स्तरीय वैज्ञानिक प्रविधि यो क्षेत्रमा उत्पादन गरिएको छ। राष्ट्रस्तरीय उच्च एवं नयाँ प्राविधिक उत्पादन विकास क्षेत्रको मुख्य आर्थिक वृद्धि दर विगत 10 वर्षसम्म 60% कायम राखेको छ। त्यो राष्ट्रिय अर्थतन्त्रको विकासलाई अघि बढाउने एक महत्वपूर्ण शक्ति बनिसकेको छ। पेइचिङको चौक्वान चुन वैज्ञानिक क्षेत्र र थेनचिन, साङहाई, च्यान्सु, आनवई, शान्तुङ, हुपै, क्वाङतुङ, शान्सी, ताल्यान, स्यामन, छेङताउ र सन्चन लगायतका प्रान्त र सहर अवस्थित केही राष्ट्रस्तरीय उच्च एवं नयाँ प्राविधिक उत्पादन विकास क्षेत्रमा विकासको गति तीव्र भएको, वातावरण राम्रो भएको एवं उच्च तथा नयाँ प्राविधिक उत्पादनको निर्यातमा तीव्र गतिले वृद्धि भएको हुनाले ती सहरहरूका प्रविधि विकास क्षेत्रलाई चीनका पहिलो समूहका निर्यात अखडा कायम गरिएको छ। तीमध्ये चुच्याङ डेल्टा, छाङच्याङ डेल्टा र पेइचिङ तथा थेनचिन क्षेत्रमा उच्च तथा नयाँ प्राविधिक उत्पादनको निर्यातको स्थान धेरै रहेकाले ती क्षेत्रको निर्यातको संख्या चीनभरिको उच्च तथा नयाँ प्राविधिक उत्पादनको निर्यातको संख्याको 80% भन्दा बढी पुगेको छ। कर सौविध्य प्राप्त क्षेत्र। कर सौविध्य प्राप्त क्षेत्र चाहिँ चीन सरकारको अनुदानमा सञ्चालन गरिएको अन्तर्राष्ट्रिय वाणिज्य र कर सौविध्य प्राप्त व्यवसाय सम्बन्धी क्षेत्र हो, जसको अर्थ अन्तर्राष्ट्रिय जगतमा सर्वदित स्वतन्त्र वाणिज्य क्षेत्र जस्तो हुन आउँछ। यो क्षेत्रमा विदेशी व्यापारीहरूले आफ्नो पुँजी लगानी अन्तर्राष्ट्रिय वाणिज्य व्यवसाय सञ्चालन गर्न सहुलियत कर दरमा सामान भण्डारण गर्ने व्यवस्थाको विकास गर्न र निकासीका सामानहरूको प्रशोधन गर्न पाउँछन्। हाल चीनमा जम्मा गरी साङ्घाईको वाइकाउ छ्याओ कर साविध्य प्राप्त क्षेत्र लगायतका 30 वटा भन्दा बढी यस्ता कर साविध्य प्राप्त क्षेत्र छन्। ती क्षेत्रहरू अब चीनको अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग घुलमिल हुने नयाँ ढाँचामा एकत्रित माध्यम बन्न पुगेका छन्। साङ्घाई स्वतन्त्र व्यापार क्षेत्र। चीनको साङ्घाई स्वतन्त्र व्यापार क्षेत्र जनगणतन्त्र चीनको साङ्घाई सहरको पहिलो स्वतन्त्र व्यापार क्षेत्र हो। साथै चीनको मुख्य भूमिमा पहिलो स्वतन्त्र व्यापार क्षेत्र पनि हो, जसले 10 वर्षसम्म साङ्घाईलाई फाइदा पुर्याउनेछ। सन् 2013 अगस्टमा राज्य परिषदले चीनको साङ्घाई स्वतन्त्र व्यापार क्षेत्रको स्थापना गर्न औपचारिक रूपमा अनुमोदन गरेको थियो। यो क्षेत्र नै वाइकाउ छाओ कर सौविध्य प्राप्त केन्द्र केन्द्रित र विमानस्थल कर सौविध्य प्राप्त क्षेत्र तथा याङ सानकाङ बन्दरगाह सहर घेरिएको छ भने चिनो अर्थतन्त्रको नयाँ प्रयोगात्मक परियोजना बनेको छ। त्यहाँ सरकारको कार्यको परिवर्तन, वित्तीय प्रणाली, व्यापारिक सेवा, वैदेशिक लगानी, कर नीति आदि धेरै सुधार कदम चालिनुका साथै साङ्घाईको रेक्सपोर्ट र अफसोर बिजनेसको विकासलाई ठूलो प्रवर्धन गरिनेछ। सन् 2013 सेप्टेम्बर 29 तारिक चीनको साङ्घाई स्वतन्त्र व्यापार क्षेत्र औपचारिक रूपमा खुल्ला भएको हो। पैठारी र निकासीतर्फको स्थिति। चीनको अर्थतन्त्रको वृद्धि निरन्तर र द्रुत गतिमा हुँदै आएको परिप्रेक्ष्यमा वैदेशिक वाणिज्य पनि एक नाससित विकसित हुँदै गइरहेको छ। विश्वको व्यापारिक श्रेणीमा चीन सन् 1978 को 32औं स्थानबाट माथि उठेर सन् 1989मा 15औं स्थानमा पुगेको छ। फेरि सन् 1977 को 10औं स्थानबाट सन् 2012मा दोस्रो स्थानमा चढिसकेको छ। विश्वले सामान व्यापारिक मात्राको वृद्धि दर 0.2% मात्र पुगेको अवस्थामा सन् 2012मा चीनको सामान व्यापारिक मात्रा अझै विश्वको दोस्रो स्थानमा रहेको छ र विश्वमा चीनको अनुपात अरू बढेको छ। तीमध्ये विश्वको निर्यात मात्राको अनुपात 12.2% पुगेको छ भने सन् 2011 को भन्दा 0.8%ले बढेको छ र लगातार 4 वर्षसम्म विश्वको पहिलो स्थानमा रहेको छ। साथै आयातको अनुपात 9.8% पुगेको छ भने सन् 2011 को भन्दा 0.3% बढेको छ र लगातार 4 वर्षसम्म विश्वको दोस्रो स्थानमा रहेको छ। चीनको वैदेशिक व्यापारको विकासले आन्तरिक आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको मात्र नभई विश्व व्यापारिक वृद्धि र अर्थतन्त्रको पुनरुत्थानको लागि पनि सक्रिय योगदान दिएको छ। हाल चीनले विश्वका 200वटा भन्दा बढी मुलुक र क्षेत्रहरूसँग व्यापारिक सम्बन्ध स्थापना गरिसकेको छ। जापान, अमेरिका, युरोपेली संघ, हङकङ विशेष प्रशासनिक क्षेत्र, आसियान, गणतन्त्र कोरिया, थाइवान प्रान्त, अस्ट्रेलिया, रुस र क्यानाडा चीनका 10वटा ठूला व्यापारिक साझेदार हुन्। विदेशी पुँजीको प्रयोग। चीनमा विदेशी पुँजीको प्रयोगका उपाय र तरिका विविध छन्। यस्ता तरिकालाई मोटामोटी रूपमा तीन थरीमा विभाजन गर्न सकिन्छ। विदेशी मुलुकका सरकार तथा अन्तर्राष्ट्रिय वित्तीय संगठनबाट ऋण लिने तथा वैदेशिक व्यापार बैंकबाट ऋण लिने, निर्यातको क्रेडिट, बाहिरका लागि डेभेन्चर प्रकाशन आदि। विदेशी व्यापारीहरूले प्रत्यक्ष रूपमा लगानी गर्ने, यसमा विदेशी मूल्य व्यापारीहरूले प्रत्यक्ष रूपमा लगानी गर्ने। यसमा चीन र बाहिरका संयुक्त पुँजीका उद्योग व्यवसाय, सहकारी व्यवसाय, बाहिरका व्यापारीहरूको अन्य लगानी, यसमा इन्टरनेसनल रेन्ट, कम्पेन्सेसन ट्रेन्ड र प्रशोधन तथा बाहिरका लागि स्टक प्रकाशन आदि समावेश छन्। सुधार तथा खुलापन लागू भए यता विदेशी पुँजी चीनको अचल सम्पत्ति लगानीको महत्वपूर्ण रकम स्रोत भइरहेको छ। विदेशी लगानी उपभोगको तीव्र विस्तार भएबाट चीनको औद्योगिकीकरण प्रक्रियालाई बढाएर अपरिहार्य कर स्रोत भएको छ। साथै धेरै रोजगार मौका प्रदान गरिएको छ। सन् 2012 सम्म चीन लगातार 20 वर्षसम्म सबभन्दा बढी विदेशी पुँजी भित्र्याउने विकासोन्मुख मुलुक भएको छ। अन्तर्राष्ट्रिय बैंकिङ संकटको प्रभावमा 2 वर्ष यता चीनले विदेशी व्यापार भित्र्याउने प्रवृत्ति विस्तार गरेको छ। सन् 2012 चीनको गैरवित्तीय क्षेत्रमा नव अनुमोदित विदेशी प्रत्यक्ष लगानी उद्योगको संख्या 24,925 पुगेको छ। सन् 2011 को भन्दा 10.1% घटेको छ। साथै विदेशी प्रत्यक्ष लगानीको वास्तविक प्रयोग गर्ने रकम 1 खर्ब 11 अर्ब 70 करोड अमेरिकी डलर पुगेको छ भने सन् 2011 को भन्दा 3.7% घटेको छ।
श्रोता, मध्यपूर्वको युद्धका कारण विश्व अर्थतन्त्र अनिश्चिततातर्फ गइरहेका बेला चीनले भने सन् 2026 को पहिलो त्रैमासिकमा अपेक्षाभन्दा राम्रो आर्थिक प्रदर्शन गर्दै 5% वृद्धि हासिल गरेको छ। यसले बाह्य दबावका बीच पनि चिनिया अर्थतन्त्रको स्थायित्वलाई देखाएको विश्लेषण भइरहेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरो एनबीएसले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार जनवरीदेखि मार्चसम्मको अवधिमा विश्वको दोस्रो ठूलो अर्थतन्त्रको कुल गृहस्थ उत्पादन जीडीपी वार्षिक आधारमा 5% वृद्धि भएको छ। यो दर एएफपीले गरेको 4.8% पूर्वानुमान भन्दा माथि छ। यसले यस वर्षका लागि 4.5 देखि 5.0% सम्मको आर्थिक वृद्धि दर लक्ष्य राखेको छ, जुन पछिल्ला दशकहरूमा सबैभन्दा न्यून लक्ष्य मध्ये एक मानिन्छ। यद्यपि पछिल्ला वर्षहरूमा रियल इस्टेट क्षेत्रमा देखिएको दीर्घकालीन संकट र आन्तरिक उपभोगमा आएको सुस्तताका कारण नेतृत्वलाई आर्थिक लक्ष्य पूरा गर्न निर्यातमा अझ बढी निर्भर हुनु परेको छ। यसबीच उपभोक्ता खर्चको संकेत दिने खुद्रा बिक्री मार्च महिनामा 1.7% मात्रै वृद्धि भएको छ, जुन ब्लुमबर्गले गरेको 2.4% अनुमानभन्दा कम हो। यसले घरेलु माग अझै कमजोर रहेको भने संकेत देखाएको छ। औद्योगिक उत्पादनतर्फ भने सकारात्मक संकेत देखाएको छ। मार्चमा औद्योगिक उत्पादन 5.7% वृद्धि भएको एनबीएसले जनाएको छ, जुन ब्लुमबर्गको 5.3% अनुमानभन्दा बढी हो। तर जनवरी र फेब्रुअरीमा संयुक्त रूपमा रहेको 6.3% वृद्धि दरको तुलनामा भने यसमा केही सुस्तता देखिएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्रका रूपमा चीनको कुल आर्थिक उत्पादन 1400 खर्ब चिनिया युआन नाघेको छ। यति उच्च आधारमा 5% वृद्धि हासिल गर्नु साँच्चीकै उल्लेखनीय मानिन्छ। अझ प्रशंसनीय कुरा त के भने चिनिया अर्थतन्त्रमा तीन प्रमुख विशेषताहरू छन्, जुन स्थिरता, नवीनता, लचिलोपन, जसले वार्षिक वृद्धि लक्ष्य हासिल गर्न बलियो जग बसाल्छ। पहिले चीनको स्थिरता हेरौं। यो स्थिरता कठिनाईले जितेको हो, जुन चीनले प्रतिकूलता विरुद्धको संघर्षबाट प्राप्त गरेको छ। पहिलो त्रैमासिकमा चीनका तीनवटै प्रमुख उद्योगको थप मूल्यले वृद्धि हासिल गरेको छ। उपभोक्ता मूल्य सूचाङ्क 0.9% बढेको छ भने सहरी सर्वेक्षण गरिएको बेरोजगारी दर स्थिर रहेको छ। रोजगारी र जनताको जीविकोपार्जनको आधारभूत आधार बलियो बनेको छ। यसबीच विस्तारित वसन्त महोत्सव विदा र सम्बन्धित नीतिहरूद्वारा सञ्चालित उपभोग पुनःप्राप्ति जारी रह्यो। उपभोक्ता वस्तुहरूको कुल खुद्रा बिक्री र सेवाहरूको खुद्रा बिक्री क्रमशः 2.4 र 5.5% बढेको छ। नयाँ वृद्धि चालकहरू पहिले नै चीनको अर्थतन्त्रको मुख्य आधार बनिसकेका छन्। त्यहाँ व्यापक रूपमा मान्यता प्राप्त लचिलोपन पनि छ। पहिलो त्रैमासिकमा व्यापार संरक्षणवाद तीव्र बनेको छ भने मध्यपूर्वको अवस्था स्थिर रह्यो, कारक लागत बढ्यो। धेरै दबावहरूको सामना गर्दै चीनले आफ्नो सुपर ठूलो बजार, पूर्ण औद्योगिक प्रणाली र बलियो सहयोगी क्षमताहरूमा भर पर्दै बाह्य जोखिमहरूको प्रभावलाई प्रभावकारी रूपमा अफसेट गरेको छ।
भने बलियो विकास लचिलोपन प्रदर्शन गरेको छ। विश्वव्यापी ऊर्जा बजारमा देखिएको अस्थिरताले भने चीनको आर्थिक अवस्थालाई पनि नजिकबाट प्रभाव पारिरहेको छ। विशेष गरी इरानसँग सम्बन्धित अमेरिका इजरायल द्वन्द्वका कारण तेल र ग्यासको मूल्यमा वृद्धि भएको छ। होर्मुज जलडमरू मध्येबाट हुने ढुवानीमा अवरोध आएपछि विश्व ऊर्जा आपूर्ति प्रभावित बनेको छ, जहाँबाट विश्वको झण्डै 5 भाग तेल तथा ग्यास आपूर्ति हुन्छ। यद्यपि विज्ञहरूले चीनको ऊर्जा आपूर्ति स्रोत विविध भएकाले तत्काल ठूलो धक्का नलाग्ने विश्लेषण गरेका छन्। तर युद्ध लम्बिँदै गएको अवस्थामा भने विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने र त्यसले चीनको निर्यात मागमा गिरावट ल्याउन सक्ने भने चिन्ता कायमै छ। पहिलो त्रैमासिकमा 5% वृद्धि प्रभावशाली चीनको लागि उपलब्धि मात्रै होइन, यो 15औं पञ्चवर्षीय योजनाले राम्रो सुरुवात गरेको पनि मानिन्छ। यसले पनि चीनले विश्वसँग अवसरहरू बाँड्न सक्छौं भन्ने स्पष्ट संकेत देखाएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।